मलाई चाहिँ जबरजस्ती लचार प्रचार गर्ने प्रयास गरेर भ्यानमा राख्ने प्रयास गरियो। न कुनै पक्राउ पर्ने छ, न कुनै कानुनी कुरा छ, न कुनै बोलाइएको छ, न कुनै सोधपुछ गरिएको छ। अकस्मात र उत्तिखेरै हाम्रो मादक पदार्थ सेवन गरेर हामीसँग
लाइभ
लाइभ दिनु, लाइभ दिनु,
पुलिस।
लाइभ दिनु, लाइभ
ए कोही पनि मुझे टच नगर्न पाओस् घेरा, कोही पनि टच नगर्न पाओस् घेरा माछ
लाइभ।
कोही आउनु पाइँदैन,
आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ।
घेरा।
सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ। लाइभ गर्नु त। ए अनुजलाई बोलाउनु, सबैलाई
गोलो घेरा बनाउन।
भाइ, सबै स्टाफलाई बोलाउनु, सबै स्टाफ। सबले लाइभ जानु न भने आफ्नो मोबाइलबाट सबैलाई भक्त बोलाउनु न। ए सर, महाकाललाई बोलाउनु।
महाकाल आइसक्यो।
लाइभ गर्नु, पानी ल्याउनु त, पानी खाउँ, पानी खाउँ। लाइभ भएन। माइक खोलो न, माइक खोल्नु न, माइक खोल्नु न। भन्नु त, एनबीबाट लाइभ गर्नु न। ए प्रहरी प्रशासनले गिरफ्तार गर्न खोज्यो गुरुलाई कार्यक्रम सकेपछि।
लेडिजलाई
ए सर, कुमार सर, पूजाको कुराहरू अहिले। ए भाइ, लाइभ भएन कि यहाँ आउन, सबैले हेर्नु भएन नि त।
दुईजनाले हेरिराख्नु छ।
आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू, अहिले कोटिएमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु, सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु, हाल्न नहुन्छ मेरो पेजबाट पनि, मेरो पेजबाट
सबैलाई फोन गरेर बोलाऊ।
ल। राधे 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 राधे। श्रद्धेय श्रद्धालु भक्त सज्जनहरू, मेरा शुभचिन्तकज्यूहरू, ऐतिहासिक कोटी होम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू,
रोकिँदैन। अब आन्दोलन जारी हुन्छ। खबरदार चोर पुलिस,
अब बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो। अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, सनातन धर्मीहरू पशुपतिमा आउनुहोस्, पशुपतिमा आउन आग्रह छौँ।
त्यो केटा गएर पाँचजना बस,
चारैतिर सुई बन्द गर।
अब हामी केही छोडिँदैन।
मेन घेरा नहटाउ, घेरा नहटाउ, कोही पनि भित्र छिर्न भएन, घेरा नहटाउ।
भइरहेछ 162 जनाले हेरेको छ गुरुदेव, 162 जनाले हेरिरहेको छ गुरुदेव। यो पानी पऱ्यो पस्यो त, पुस्यो त
अब कोही पनि जाँदैन है, भात यहीँ पकाउन भने
आएर देखाउ मात्र, लडेर देखाउ। अब
गुरुदेव, लिस्यो त।
सब। आदरणीय फेसबुकका साथीहरू, मलाई गिरफ्तार गर्नको लागि धर्मको हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई चाहिँ गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू, देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हंस मण्डपमा आमन्त्रण गर्न चाहन्छु। ज्यान चला हामी छोड्नेवाला छैनौँ।
भित्र मुजी आउन दिने होइन कसैलाई नि।
यो उतातिर फर्काउनु कसरी? सबैजना भक्तहरूलाई पशुपति आउनको लागि गौशाला प्रहरीले मलाई लान खोज्दैछ। केपी ओली सरकारले जुन गर्यो आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ। यतिखेर कसको आदेशमा यो गरिँदैछ? चोरहरूले। सबलाई बोलाउनु, देशभरिका सब कसरी गर्छ?
हजुरलाई केही हुन दिन्न,
सबैजना
घेरा लाउ पुरै।
गरौँ, सबै बोलाउनु न, स्टाफहरू सबै बोलाउनु, सबैले फोन हाल्नु न।
मैले भनेको कुरा
अब भित्र छिर्नै पाउँदैन तिनीहरूले। अब हेर्छौ नि।
अब विद्रोह हुन्छ। बंगलादेश जस्तै आह्वान गर्दछु सबै देशवासीहरूलाई, हिन्दू सन्त सनातनी धर्मावलम्बीहरू, वेद मान्नेवाला, बौद्ध मान्नेवाला, किराँत धर्म मान्नेवाला, विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न परे मरिन्छ। पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ। यो उतातिर फर्काउनु त। धेरै भयो पानी।
बाहिर अर्को
सबलाई आह्वान गर्नु न, सबै लाइभ जानु न साथी हो। एनीबाट लाइभ हालौँ न।
सबैबाट पोस्ट हराइदिन्थ्यो।
हालिदिनु, सबैमा पोस्ट हालिदिनु न। होइन, बालेश्वर गुरुलाई प्रहरीको धरपकड भनेर हाल्नु न।
एनिमी सर कहाँ गयो?
ल
नाइन त्यो भिडियो हालिदिन्छौँ हामीले सबैबाट भर्खर बोलेको।
हुन्छ, त्यो लाइभ पनि गर्ने कि पोस्ट गर्दैछु न, पोस्ट सबै। अब हेर्छौँ अब कसको तागत कति रहेछ भन्ने कुरा। होइन, ए बसिस
हामी जाउँ गुरु। हजुर बस्नुहोस्।
ल
लाइभ गर्नु, लाइभ।
लाइभ लाइभ हेर, पुलिस आइरह, पुलिस।
म बोलाउँछु, म लाइभ गर्छु। गुरुदेव खै गुरुदेव? स्टेज मुनि हाल्नु न, स्टेज मुनि गुरुलाई, स्टेज मुनि हाल्नु, गुरुलाई स्टेज मुनि हाल्नु, स्टेज मुनि हाल्नु। गुरुदेवलाई समाउनु, गुरुदेवलाई समाउनु, तपाईँहरूको दिमाग छैन, गुरुदेवलाई समाउनुहोस्।
गुरुदेवलाई नछोड न, गुरुदेवलाई नछोड न।
सर झोला छोड्नुहोस्। रसिद इम्पोर्टेन्ट होइन, गुरुदेवको ज्यान इम्पोर्टेन्ट हो अहिलेको समयमा भनेको। केटीमाथि दुर्व्यवहार हेर्नुहोस्, केटी मान्छेमाथि दुर्व्यवहार हेर्नुहोस्। एउटा पुलिस प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट एक महिलामाथि एकदम ठुलो प्रहार भएको छ।
सबै जनतालाई यहीँ बोलाउनु के, मेरो मोबाइल ल्याउ त, लाइभ ल्याउ त, लाइभ गर।
लाइभ छ, लाइभ छ।
पुलिसले
प्रतिमा उप्रेती मिसमाथि, प्रतिमा उप्रेती मिसमाथि पुलिसले
जाम है, हामी जाम न, ओ जाम न
जानुस् न तपाईँहरू।
ओए पुलिसहरू,
नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद, नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद,
नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद।
नेपाल।
मेरो टाउको फुटाउँछ नि,
कसले मान्छु?
सबै लाइभ छ है। यहाँ हामी चाहिँ नि त्यो नबोल्नु।
मिस रुने टाइम होइन है, यो रुने टाइम होइन नि।
पछाडि बस्नु है, पछाडि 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 बस्नु है।
तपाईँहरूले सुरक्षाको नाममा हामीलाई धोका दिनु भएको छ।
ओइ माथि माथि एउटालाई छिर्न नदियो है।
यत्र मिडिया कहाँ गए? यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए? अस्मितालाई फोन गर्नु, अस्मितालाई। यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए यति बेलामा?
यो पुलिसको काम चाहिँ के हो?
रङ्गिला मिस, रङ्गिला मिस, यो गुरुदेवको मोबाइलबाट लाइभ भइरहेछ।
यो पुलिसहरू सुरक्षा कर्मी हो कि मान्छेको ज्यान मारा गर्न हो? गुन्डा गर्थ्यो कि पुलिस हो? साला पुलिसको नाममा कलङ्कहरू के को? योहरू सुरक्षा कर्मी हो कि ज्यानमारा हो? अर्कालाई आएर हातपात त्यसो गर्नु पाइन्छ? अब आज त हातपात गर्नु।
यिनीहरू गलत भयो क्या अहिले पछाडि हटेको कारण
होइन, योहरू सुरक्षा कर्मी हो कि ज्यानमारा होइन?
उनीहरू ज्यानमारा हो।
साला पुलिसको नाममा कलङ्कहरू। मार्दियो ज्यानमारा, ए ज्यानमाराहरू मार्दियो। हात किन हालेको त? कुन चाहिँ गर्नु, कुन चाहिँसँग बिकेको छ यो पुलिसहरू?
कलाकारसँग बिकेको।
ओए कुन चाहिँसँग बिकेको छ तिमीहरू?
मान्छेलाई केही कुरा गर्दा पनि
मान्छेलाई केही पर्दा सहयोग गर्ने होइन पुलिसहरू, साला ज्यानमाराहरू। अब आइज फेरि हात हाल्नु। साला पैसामा बिक्नेहरू साला।
लाइफमा त्यस्तो होइन, अहिले हामीले हाम्रो तर्फबाट नराम्रो नबोलौँ,
के हुन्न? नराम्रो गर्नु त यिनीहरूले हो नि त, हात हाले त यिनीहरूले हो नि त।
मिसलाई नलानु के, मिसलाई लिएर आउनु, मिसलाई लिएर आउनु के।
लाइभ गरिरहनु है, लाइभ गरिरहनु
मिसलाई लिएर आऊ त, मिसलाई लिएर आऊ त, मिसलाई लाइभ गर्नेको एकजना आउन। औ राजेन्द्र भैया लाइभ गर्दा ल।
सबै मिडियालाई बोलाउँछ हामी यहाँ है। सबै एकछिन त्यो कसरी लिएको छ हाम्रो संस्थामा चाहिँ कसरी लिएको छ? एकछिन
मैले ल्याएको
फेसबुक लाइभ हो, फेसबुक लाइभ हो, फेसबुक लाइभ हो।
एकजना लटाउ, एकजना लटाउ।
ल ल के भन्नु ल, आउनु ल।
यहाँ गरिरहेछ।
ल ल ल गुरु बोल्नु, तपाईँलाई के गरेर अरे पशुपतिमा भन्नु त?
श्रद्धेय सज्जन
कसले रक्सी खाएर तपाईँलाई आएर हात हाल्यो होइन?
रक्सी खाएर पुलिसले, गौशालाको पुलिस भन्दा सिभिलमा आएर मलाई हातमा
पुलिसले गुन्डागर्दी गर्यो,
यो गुन्डागर्दी भयो,
पुलिसको सरासरी गुन्डागर्दी भयो।
गुन्डागर्दीलाई
हाम्रो स्वामीलाई हामीले कोटीहरूमा बसेर उस गर्दा गर्दा स्वामीलाई आएर रक्सी खाएर हात हाल्यो।
जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु, बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो,
सल्कियो जसरी हो, जसरी भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो। हाम्रो गुरुले जसरी भए न्याय पाउनु पर्यो।
पुलिसको आइजिपीले गरिरहेको छ।
जोसुकै होस्, प्रधानमन्त्री आए पनि केही हुँदैन, हामीले गुन्डागर्दी गरेर बस्या हो होइन नि?
छोडिने छैन पशुपति अब रण मैदानमा परिणत
पर्यो हो। यहाँ पुलिसको गुन्डागर्दी भयो, यहाँ पुलिसको गुन्डागर्दी यहाँ छ ऊ यहाँ यो सम्म त, ओ यो समाप्त ल ऊ गुन्डाई सबजना गुन्डागर्दीहरू, सब गुन्डाहरू, सब गुन्डाहरू
ल है, बिना गल्ती आएर यहाँनिर यस्तो गर्ने, हेलमेट सेलमेट लाउने,
ल पहेँलो पहेँलो
सब जुम होइन, सब जुम। मेरो दिदीहरू सबलाई जति सबलाई हात हाल्नु भएको रहेछ।
पुरै एउटा पनि भिडियो नगर्नु है।
ल ल है,
फेसबुक लाइभमा छौँ हामी यहाँ।
टोपीवाला छ नि, टोपीवाला
सबैले भिडियो
सुन्न सुन्न ओइ, सुन्न बेटा, ओइ सुन्न बेटा,
यिनीहरू यो हेलमेट लगाएर आउने
हेलमेट लाउने उ त्यहाँ म भन्दैछु, उ त्यहाँ
ओइ पुलिसको गुन्डागर्दी धेरै भयो।
सरकारको नुन खाएपछि सरकार जनताको
सुरक्षा गर्न छोडेर उल्टै हातपात गर्दै हिँड्ने।
त्यही पनि सुन्न, त्यही पनि पुजारी हामी
त्यही पनि हाम्रो एक्लो मेहनत
ए बाबा हामीले यहाँ के हामी यहाँ जाँड रक्सी खाएर बसेर झगडा गरेर बस्या हो।
ऐतिहासिक कोटी
यहाँ यत्रो कोटी होम छैन यहाँ हाम्रो यत्रो साउनको महिनामा, अनि आएर यसरी मैले गुरुलाई हात हाल्नु मिल्छ?
सफल भयो भनेर विरोध गर्न आएका
यो भएन। हाम्रो स्वामीले जसरी भए पनि न्याय पाउनु पर्यो। नेपाल अधिराज्यभरिको सब नेपाली भोलि मुली आन्दोलनमा उठ्न पर्यो।
पाउनु पर्यो। बिना गल्ती हात हालेका
साउन्ड ल्याउनु, साउन्ड ल्याउनु, साउन्ड बजाइदिनु न, साउन्ड ल्याउनु न, माइक ल्याउनु,
माइक यो साँच्ची मोबाइल कसको हो?
मोबाइल हो, कसको मोबाइल हो? माइक
मोबाइल
गुरु हजुरको मोबाइल माइक खोलिदिनु न।
माइक खोलिदिनु न प्लिज, माइक खोल्नु न। मैले होइन बोलाउनु न सुभाष भण्डारीलाई।
मेरो
जसरी भयो नि सबैजना आइदिनु पर्यो।
मेरो गुरुलाई अन्याय चाहियो चाहियो चाहियो।
चाहियो
गुरु गुरु
गुरु हजुर बस्नु, गुरु बस्नु, गुरु बस्नु। खै मेरो मोबाइल
Gap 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 gap.
Mic ल्याउन, माइक ल्याउन भाइ।
पानी पिउनु, धैर्य हुनु, केही छैन।
मेरो दादा ए सरी है।
अब सिंहदरबार र बालुवाटार घेरिनेछ भोलिका दिनहरूमा। सबैले गौशाला चौकीमा आउनको लागि हेडक्वार्टर घेरा हाल्नको लागि म आग्रह गर्दछु। सबलाई पशुपति आमन्त्रण गर्दछु।
गुरुलाई हात हाल्ने जति यो मुली सबलाई कारबाही भयो हुनुपर्छ, जसरी पनि कारबाही हुनै पर्छ।
सामाजिक ममाथि आक्रमण गर्ने
गुरु के यहाँभन्दा अगाडि के भइरहेको थियो गुरु भन्नु त एकचोटि, यो कसरी यो घर
ऐतिहासिक कोटी होम महायज्ञ समापन हुँदै गर्दा म एकछिन वासरुम जान निस्किँदै थिएँ। त्यो बेलामा सिभिलमा आउनुभएका म प्रहरी हुँ भन्दा प्रहरीको भ्यान अलिक पर राखेर मलाई चाहिँ जबरजस्ती लचार पचार गर्ने प्रयास गरेर भ्यानमा राख्ने प्रयास गरियो।
तपाईँहरूमाथि हात भयो?
न कुनै पक्राउ पर्ने छ, न कुनै कानुनी कुरा छ, न कुनै बोलाइएको छ, न कुनै सोधपुछ गरिएको छ। अकस्मात र उत्तिखेरै हाम्रो मादक पदार्थ सेवन गरेर हामीलाई आक्रमण गर्ने, लचार गर्ने छोरीहरू चेलीबेटीमाथि आक्रमण भएको छ। हाम्रा साथीहरूको घाउहरू छन्, हाम्रा साथीहरू धेरैजना गिरफ्तार पर्नु भएको छ। यहाँ धेरै सामान पनि हराएको छ, लुटपाट भएको छ साथीहरू, लुटपाट भएको छ यहाँ, लुटपाट। अब ज्यान जाला हामी छोड्नेवाला छैनौँ। अब हुँदैन, अब यही हुन्छ, अब हामी कहीँ जानेवाला छैनौँ। अब साथीहरू, अब रणबन्धन, अब पशुपतिबाट, अब बाल योगेश्वर युद्ध नजानेसम्म पशुपतिबाट कहीँ जानेवाला छैन। अब कहीँ जानेवाला छैन। सबै हिम्मत छ केपी ओली सरकारको गोली चोट, गोली खान तयार छौँ, गोली खान तयार छौँ। एउटा नबोलिकन सोधपुछ नगरी नियर गर्ने, बोलाउनुपर्छ, आमन्त्रण गर्नुपर्छ, खबर गर्नुपर्छ। एउटा कानुनी राज्य यही हो। अब सारा जनताहरू चाहे यो मातृभूमिलाई माया गर्ने देशभक्त आम नेपालीहरूलाई हाम्रो रक्षाको लागि पशुपति क्षेत्रमा दुई चार दिन खाएर नखाएर केही हुँदैन, दुई चार दिन नसुतेर केही हुँदैन। अब निर्णायक आन्दोलन गरिन्छ। म आदरणीय साथीहरू, देशभरिका मिडियालाई आग्रह गर्न चाहन्छु, यज्ञमाथि आएर प्रहार गरियो।
अब भागिरहेछ, अहिले भागिरहेछ, अहिले
अहिले पुलिस प्रशासनले अहिले सबहरूले सारा जनताहरूलाई बोलाउँ। अहिले बाहिर पनि खिच्नु होला, पुलिस प्रशासनले एउटा यज्ञमा व्रतमा बसिरहेको मान्छेहरूले यहाँ राधे राधे राधे
दर्शकबिन, यतिखेर प्रहरी चाहिँ मिडिया आउने बित्तिकै भागिरहेको अवस्थामा छ। त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर प्रहरी प्रशासन आफै साइड लागेको अवस्था छ।
जय राधे। सम्पूर्ण यो देशलाई माया गर्ने, यो राष्ट्रलाई माया गर्ने भ्रष्टाचारीहरूले बालुवाटार बोकेर खाइसके।
यहाँ किन यो भइरहेछ?
सारा जग्गा आज मलाई चाहिँ पक्राउ गर्नलाई यत्रो हिम्मत गर्ने,
प्रहरी प्रशासन चाहिँ यतिखेर आफै साइड लागेको देखिन्छ।
के खाएको छु कस्तो के बिगारेको छु मैले? अहिले सालीका सम्पूर्ण सारा पदाधिकारीहरू, महाकाय सेनाका पदाधिकारीहरू, एटिएस नेपालका पदाधिकारीहरू, हिन्दू स्वयंसेवकका साथीहरू, हिन्दू जागरण
जान्छ मात्रै भएर भएन नि, हाम्रो टोली मरेको छ मान्छे, कसले जिम्मा लिन्छ साथी?
हामीलाई यो राज्य सत्ताले, हामी सनातन वैदिक सनातन हिमाली हिन्दू अधिराज्य नेपालका हामी सनातनीहरू, हामी वैदिक सनातन हिन्दू अधिराज्य स्थापनाको लागि महाराजले जुन यो कोटी होम सम्पन्न गरिसक्नु भएको छ, यो देशी विदेशी प्रतिक्रियावादीको षड्यन्त्रले धर्ममाथि जसरी प्रहार भएको छ, यो गुरुदेवमाथि भएको प्रहार मात्र नभएर आम सनातनी 200 करोड विश्वव्यापी सनातनी हिन्दूको विरुद्धमा भएको यो हो धरपकड। हाम्रा साथीहरू केही पक्राउ परेको भन्ने सुनेका छौँ। हामी साई युवा शक्ति नेपाल तथा सनातन हिन्दू अधिराज्य नेपालका अभियन्ता, सम्पूर्ण देशका यो हिन्दुत्व मास्न आएका कथित देशी विदेशी या अधर्मी विधर्मी जो छ यिनीहरूको विरुद्धमा यो सङ्घ उद्घोष हो। आन्दोलन यही पशुपति कोटी होमबाट सुरु भएको छ। सम्पूर्ण देशवासीलाई हामी साई युवा शक्ति नेपाल एटिएफ, हाम्रो सम्पूर्ण विश्व हिन्दू महासंघ, सम्पूर्ण हाम्रो चाहिँ महाकाल शिवशक्ति सम्पूर्ण योद्धाहरू यहाँ पशुपतिमा तुरुन्त उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। म साई युवा शक्ति नेपालका प्रवक्ताको तर्फबाट हजुरहरूले चाहिँ यो सम्पूर्ण समर्थन छ। गुरुदेवमाथि भएको धरपकड यो चाहिँ अन्यायपूर्ण छ। यस कारणले हामी तपाईँहरूलाई यहाँ तुरुन्त उपस्थितिको लागि आह्वान गर्दछौँ। यस कारणले हामी भन्न चाहन्छौँ यो कोटी होम धर्म संहिताको लागि, धर्म रक्षाको लागि, नेपाल वैदिक सनातन हिन्दू अधिराज्य स्थापनाको लागि, हाम्रो देश नेपाल सनातन वैदिक सनातन हिन्दू अधिराज्य हो। यसकारण हाम्रो विरुद्धमा भएको षड्यन्त्र हामी चिर्छौँ। अब हामी गुरुदेवलाई यो हस्तान्तरण गर्छौँ। हामी साई युवा शक्ति नेपालको प्रवक्ता। धन्यवाद।
गुरु, मैले भर्खरै सुने अनुसार मैले यहाँ डिएसपीसँग पनि कुरा गरेँ, तपाईँलाई सिभिलमै पक्राउ गर्न आएको थियो सोधपुछको लागि भन्ने कुरा आयो, खास के कारण रहेछ, केही जानकारी आयो?
कुनै पनि जानकारी छैन, कुनै फोन सम्पर्क पनि छैन। यो अत्यन्तै कुनै आधिकारिक पक्राउ पुर्जी पनि छैन। एकदमै भोलि शनिबारको दिन पारेर
भन्नु हजुर।
कुनै यसमा बोलाउँ है। राधे राधे। मलाई एकछिन पर गर्नु त, छोडे छोड्नु त, खुला हुनु। आदरणीय सञ्चारकर्मी मेरा प्यारा प्यारा साथीहरू नमस्कार। यहाँलाई रातिको समयमा दुःख दिएँ, म धेरै क्षमा चाहन्छु। सबैलाई स्वागत, धन्यवाद। सयौँ मिडियाको अहिले पशुपति क्षेत्रमा आगमन भएको छ, यसको लागि धन्यवाद। म भर्खरै एक महिनासम्म एक छाक भोजन, त्यसमा पनि आज 81 त केही पनि लिएको छैन मैले। र पक्राउ पुर्जी नभइकन भोलि शनिबारको दिनबाट छुट्टिएको दिनबाट म्याद थप्ने प्रयत्न प्रपञ्च गरेर यो अहिलेको सरकारको नियोजित षड्यन्त्र रूपमा विदेशीको इसारामा मलाई आक्रमण गर्ने, सिर्फ गाडी प्रहरी भ्यान पर राखेर एक्कासी मलाई हिँड्दा हिँड्दै यहाँनिर समातियो र मेरा साथीले के हो कसो हो, ल तपाईँको आइडी कार्ड देखाउनुहोस् अथवा पक्राउ पुर्जी अथवा पुलिस प्रशासन पहिला पनि भन्नुभएन, पछि भन्नुभयो। र हाम्रा साथीहरू सबैलाई लट्ठी र डन्ठी प्रहार गरियो, हाम्रा सेक्युरिटी गार्डहरूलाई गरिएको छ। एकजना साथी सिकिस्त घाइते अवस्थामा हतकडी लगाएर अहिले विराज फुङ्यालजीलाई विप्लव खड्काजी कता हुनुहुन्छ र विप्लव खड्का र लेडिजमाथि हातपात गरिएको छ, मोबाइलहरू यहाँबाट लुटिएको छ, सब छानबिन हुनुपर्छ। सिसिटिभीमा कैद भएको छ या कति कुराहरू उनीहरू यहाँ सिसिटिभी राखिएको छ भनेपछि उनीहरू चाहिँ अहिले यहाँबाट थोरै पछाडि ब्याक घटेको छ, बाहिर हामीले घेराबन्दी गरिएको छ। सारा जनतालाई अब बङ्गलादेश दोहोऱ्याउनको लागि म पशुपति क्षेत्रमा आह्वान गर्दै रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। भ्रष्टहरूको विरुद्धमा, बालुवाटार बेच्नेहरूको विरुद्धमा, गिरिबन्धुहरूको विरुद्धमा, लाउडाहरूको विरुद्धमा, यो सरकारको साह्रो लाखौँ जनताहरू, युवाहरू, देशप्रेमी सामाजिक अभियन्ताहरू सबैलाई म पशुपतिमा आग्रह गर्दछु, आउनको लागि अनुरोध गर्दछु। अब हाम्रो लडाइँ रोकिन्न। मैले बयान दिनुपर्छ, मैले उत्तर दिनुपर्छ भने पशुपतिमा दिनेछु। म यहाँबाट बाहिर जानेवाला छैन। म 10 दिन 15 दिन 1 महिना पनि ढोकेपछि मर्न परे पनि म मर्न तयार छु। म यहाँबाट ढोक्नेवाला छैन। जसले जे भने पनि, जसले जे गरे पनि म जानेवाला छैन। कारण केही खुलाइएको छैन। अपहरण शैलीमा, आतंकवादी शैलीमा यिनीहरूको आफ्नो जुन वास्तविक स्वरूप देखाएर राष्ट्र शान्ति, विश्व कल्याणको लागि र अनाथ बालबालिकाको लागि सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि काम गरिरहेको मान्छेलाई आज एकैछिन धरपकड गर्ने, हाम्रा साथीहरूमाथि हातपात गर्ने, मोबाइलहरू लुट्ने, आक्रमण गर्ने, साथीहरू ध्यान दिनुहोला। कोही पनि पुलिस प्रशासन यहाँ छिर्न नसकोस्। यदि छिर्यो भने यो रण मैदान बन्नेवाला छ, रण मैदान बन्नेवाला छ। साथीहरू, मलाई गोली हानिएला, मलाई अपहरण गरिएला, म मरुला, तर यो आन्दोलन नरोकियोस् साथीहरू, यो आन्दोलन नरोकियोस्। अब पशुपतिबाट सुरु हुन्छ। कोही साथीहरू,
त्यो ऊ भयो भनेर गुरुलाई चाहिँ है सरलाई त्यहाँबाट गयौँ होइन। त्यहाँबाट गएपछि गुरुलाई त्यहाँ चाहिँ ऊ भयो भने पुलिस सिभिल पुलिस आएर छ। अनि त्यहाँबाट तैँले के गर्न आइस भनेर कार्ड देखा भन्दाखेरि कार्ड अनि डाइरेक्ट अनि सरलाई आक्रमण गर्न खोज्यो।
मलाई धर्मको जागरण गर्यो, हिन्दू राष्ट्रको कुरा उठ्यो र अब यो मान्छेले अब एक दिन आन्दोलन मचाउँछ भन्ने भ्रममा परेर यो गरेको।
अनि हामीलाई सबैले सरलाई छेकेर चाहिँ यहाँसम्म ल्याउँदाखेरि यहाँ गेटमा उनीहरू आउन खोज्यो पुलिस होइन। अनि पुलिसले हामीले भित्र आउन नदिने भन्दाखेरि अनि सिधै त्यो गेट हामीले खोल्न हाम्रो आदेश छैन नि त, हामी त सुरक्षा बसेका हो।
मैले आज सम्पन्न गरेर भोलि सबैलाई पेमेन्टहरू क्लियर गरेर आनन्दले आफ्नो साधनमा आफ्नो पत्रकार
अनि गेट खोल्न नदिँदाखेरि झ्याप्पै आएर यहाँ हालिहाले पुलिसले लात्तीले अनि मुखमा
तपाईँलाई सिधै
सम्मेलन गरेर
है
आक्रमण भयो, तपाईँलाई सिधै
मैले आरोप
सिधै हान्यो,
आक्रमण गरे
सार्वजनिक गर्ने तयारीमा हुनेवाला थिएँ।
सिधै आक्रमण। मलाई हाम्रो अर्को भाइ छ दुईजनालाई तिनजनालाई अनि हान्नु पिट्दै लग्यो।
म साधनामा थिएँ, तर पनि कुन किसिमले के कारणले के का
अनि
तपाईँहरू गल्ती चाहिँ के गर्नुभएको थियो?
लागि मलाई चाहिँ यो गर्न खोजिएको यो कुनै पत्ता
उहाँहरू आउँदाखेरि छिर्न दिनु भएको थिएन कि के गर्नुभएको थियो?
हामीले छिर्न नदिएको यहाँभित्र, हामीले यहाँ छिर्न नदिने भन्ने आदेश छ, हाम्रो ड्युटी हो, तपाईँहरू त्यहीँ बस्नुहोस्, के हो पछि कुरा गर्नु भनेपछि अनि सिधै त किन भयो राँडीको छोरा, ए रन्डीको छोरा, ए राँडीको छोरा तँ होइन भने अनि सिधै मलाई हाने, सिधै लात्ता लिएर मगले यहाँ हानेर घाउ बनाएर सिधै हानेर अनि त्यो सिधै हाने मलाई।
छैन। मलाई अपहरण गर्ने, गायब गर्ने, यो मार्ने र हत्या गर्नेसम्मको षड्यन्त्र हो भन्ने हामीले बुझेका छौँ। त्यो किसिमको सङ्केत हामीलाई पाइएको छ साथीहरू। यो चाहिँ बाहिरी इसाराबाट चलेको हुनाले देशभरिका मिडियाले चाहिँ जस्तो सुकै अवस्थामा पनि पत्रकार गर्ने र सारा सामाजिक अभियन्ता, धार्मिक अभियन्ता र राष्ट्रको लागि पत्रकार गर्ने जबरजस्ती मलाई लतार्ने, कपडा लचार पचार गर्ने, लगाएको धोतीहरू तान्न
अनि त्यहाँबाट।
तपाईँलाई पछाडि हान्नुभएको?
खोज्ने, यस्तो पनि कहीँ यो कानुनी राज्य हुन्छ? ल हेर्नुहोस् त, म यहाँ यहीँ पुलिस छ, यहीँ प्रशासन छ, यहाँबाट 5 मिनट चौकी छैन, मलाई बोतल बगिरहेको अवस्था छ।
एउटा फोटो।
सर घाइते साथीहरू अगाडि आइदिनु होला, घाइते साथीहरू अगाडि आइदिनु होला, मोबाइल लुटेका साथीहरू अगाडि आइदिनु होला। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, टुटिलका उठेर खै हाम्रो, ल हेर्नु, ल हेर्नु साथीहरू, ल हेर्नु, लाठी प्रहार, लाठी प्रहार हेर्नुहोस्, घाइते बनाए साथीहरूलाई कपडा च्यातिदिएको छ। ल हेर्नुहोस्, मोबाइलहरू, यहाँका धन सम्पत्ति धेरै, यहाँका सामग्रीहरू। म वासरुम जाँदा त यहाँ काम सकिएकै थिएन, म आफ्नो वासरुम प्रयोग।